सबैलाई नाजरतको येशू मसीहको नाउँमा जय मसीह। यो वचन बनाउन, यो वचन जसो तपाईहरुले सुन्नुहुन्छ, तपाईहरुले प्रेयरफुल्ली नै सुन्नुहोस् र प्रभुको रगतमा कभर भएर प्रभुको रगतको शक्ति आफूमा लिएर नै सुन्नुहोस्। र यो चाहिँ यो कुराहरू हो जसले चाहिँ हाम्रो जीवनमा अफेक्ट गर्छ, हाम्रो जीवनलाई, हामी सबैलाई नै यो कुराहरूले चाहिँ प्रभाव पारिरहेको छ, पुस्तौंदेखि पारि नै रहेको छ। र यो दिनहरूमा चाहिँ यो कुराहरू अझै प्रत्यक्ष भई समाजमा देखा परिरहेका छन्। यो कुराहरू अझै नयाँ ऊर्जा लिएर चाहिँ समाजमा उनीहरूको प्रेजेन्स, उनीहरूको उपस्थितिलाई यो दिनहरूमा संसारले देखिरहेको छ। संसारभरि छरिएको परमेश्वरको जनहरूको लागि यो मेसेज हो र संसारभरि छरिएको परमेश्वरको जनहरूको, परमेश्वरलाई चिन्ने, परमेश्वरको बाटोमा हिँड्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको भय राख्ने जनहरूको सबैभन्दा ठुलो विरोधी दुश्मन चाहिँ को हो? है, एनिमी, शत्रु को हो? के यो इस्लाम हो? होइन। बुद्धिज्म हो? होइन। हिन्दुइज्म हो? होइन। एथिज्म, एथिस्ट जसले परमेश्वर मान्दैन, के उनीहरू हो? होइन। परमेश्वरको जनहरूको, जसले परमेश्वरमाथि विश्वास राख्छ, जसले परमेश्वरको भय राख्छ, उनीहरूको सबैभन्दा ठुलो दुश्मन चाहिँ पृथ्वीको सबैभन्दा पुरानो रिलिजन हो, धर्म। अब सबैभन्दा पुरानो हिस्टोरिकली हेर्नुभयो भने कतिमा याहोइज्म भनेर तपाईहरुले पाउनुहुन्छ, कतिमा जुडेइज्म भनेर पाउनुहुन्छ या कतिमा हिन्दुइज्म भनेर पाउनुहुन्छ। तर हामीले अब हिस्ट्री त म्यानिपुलेट गरिन्छ कति है, आफ्नो आफ्नो वृत्तान्त लेखेको हुन्छ मानिसहरूले। तर हामीले एउटा साधारण तौरमा हेर्यो भने पनि सबैभन्दा अब मेजर वर्ल्ड रिलिजनहरू, विश्वको धर्महरू हेर्दा याविज्म या जुडेइज्म आउँछ, हिन्दुइज्म आउँछ, बुद्धिज्म आउँछ, क्रिस्चियनिटी आउँछ र इस्लाम आउँछ। योहरू चाहिँ एकदमै सबैभन्दा मेजर वर्ल्ड रिलिजन हो अहिलेको। र यो रिलिजनहरू नै अब स्थापित भएको है, स्थापित भएको। म डेट्सहरूमा जाँदिनँ, धेरैवटा विभिन्न स्कुल अफ थट्स छ डेट्सहरूमा, त्यसले गर्दा म खालि मेजर विश्वको धर्महरू भनेर मात्रै भन्दैछु। र यो धर्महरू नै सबैभन्दा पुरानो धर्महरूमा मानिन्छ र इस्लाम सबैभन्दा नयाँ मेजर वर्ल्ड रिलिजनमा इस्लाम हो, जो चाहिँ 600-700 पुरानो मात्र हो। र त्योभन्दा अगाडि क्रिस्चियनिटी, त्योभन्दा अगाडि बुद्धिज्म है, त्योभन्दा अगाडि जुडेइज्म र हिन्दुइज्ममा चाहिँ there is a कि कुन चाहिँ पहिला आएको भन्ने चाहिँ है। त्यसले गर्दा we will not go into dates, हामी तारिखहरूमा नजाउँ। हामी केवल यो मात्र हामीले जानौँ कि मेजर धर्महरू चाहिँ यिनीहरू हो। त के मैले जुडेइज्मको या हिन्दुइज्मको या बुद्धिज्मको या इस्लामको या क्रिस्चियनिटीको कुरा गरेको हो? होइन। सबैभन्दा पुरानो धर्म त यिनीहरू पनि होइन। सबैभन्दा पुरानो धर्म चाहिँ अब के हो? अब यो चाहिँ भौगोलिक ऐतिहासिक दर्ज भएको एउटा अभिलेख मात्र हो, रेकर्ड, एउटा हिस्टोरिकल रेकर्ड है, जियोग्राफिकल, पोलिटिकल, हिस्टोरिकल एउटा रेकर्ड हो। हिस्ट्रीमा दाखिल भएको डेटहरूसँगको वर्ल्ड रिलिजन बताएको मैले। तर अब जस्तो मैले याविज्म या जुडेइज्म सबैभन्दा पहिला भने, र के प्रभुको जनहरूको, प्रभुलाई चिन्ने जनहरूको दुश्मन जुडेइज्म भनेको हो मैले? होइन। हिस्टोरिकली रेजिस्टर्ड रिलिजन्सहरूमा यो रिलिजनहरू आउँछ, तर जुन धर्मको म कुरा गर्दैछु, यो चाहिँ हिस्टोरिकल रेजिस्टर्ड छैन। त्यसको मतलब यो होइन कि उनीहरूको कुनै नामो निशान छैन, लिखित रूपमा छ। उनीहरूको पनि हिस्ट्री छ, उनीहरूको पनि गाइड बुक्सहरू छ, उनीहरूको पनि त्यो धर्मको किताबहरू पाइन्छ। तर हिस्टोरिकली चाहिँ यसलाई धर्म भनेर चाहिँ मानिँदैन। यो रिलिजनको सुरुवात चाहिँ सबै अरू रिलिजन भन्दा अगाडि भएको। र यो कुन चाहिँ रिलिजन हो, के तपाईँहरूलाई थाहा छ? उनीहरूले परमेश्वर र परमेश्वरलाई चिन्ने जनहरूको चाहिँ घोर विरोध गर्छ, उनीहरूले घृणा गर्छ। उनीहरूले चाहिँ परमेश्वरलाई हेर्न सक्दैन, उनीहरूले चाहिँ शैतानलाई पुज्छ। र यो चाहिँ पृथ्वीको नै सबैभन्दा पुरानो रिलिजन हो। र धेरै शोधकर्ताहरू र यो धर्मको अवलम्बीहरूले मात्र नै यसलाई धर्म भनेर याद हुन्छ, जो पहिलो गरी यसमा जोडिएको छ। उनीहरूलाई त यो पनि याद हुँदैन कि यो एउटा धर्म हो। उनीहरूले यसलाई एउटा जीवन शैली चाहिँ अपनाउने गर्छ, एउटा फेसन स्टेटमेन्ट, एउटा लाइफस्टाइल चेन्ज भन्छ जसलाई, त्यो हिसाबमा अपनाउँछ। तर उनीहरूको किताबमा चाहिँ प्रष्टै लेखिएको छ कि यो चाहिँ एउटा धर्म हो। एथिस्टहरू, नास्तिकहरूले चाहिँ यो धर्ममा निमन्त्रणा नै पाउँदैन, किनकि उनीहरूले परमेश्वर छैन भनी दावी गर्छन्। उनीहरूले परमेश्वर गडमा विश्वास गर्दैन नि। अन्त यो धर्म, यो चाहिँ धर्म हो, यो धर्ममा लाग्नेले चाहिँ एउटा गड हेडमा, एउटा हायर पावर, एउटा उच्च स्तरीय शक्ति ऊर्जामा चाहिँ विश्वास गर्नुपर्छ। अब परमेश्वरमा त उनीहरूले गर्दैन अफकोर्स, तर एउटा उच्च स्तरीय एउटा शक्तिमा उनीहरूले विश्वास गर्छ। र त्यो पनि विश्वास नगर्ने जो नास्तिकहरू हुन्छ उनीहरूलाई चाहिँ यो धर्ममा चाहिँ निमन्त्रणा नै छैन। उनीहरूले एथिस्टहरूलाई त एकदमै घृणा गर्छन्, यिनीहरू त यति साह्रो स्टुपिड भनी ठान्छन्, मतलब निर्बुद्धिहरूले मात्र परमेश्वर छैन भनेर भन्छ भनेर उनीहरूले ठान्छ। किनकि यो कुरा पनि यिनीहरूले भजन सङ्ग्रहबाट नै लिएको, भजन सङ्ग्रह 14मा भनिएको छ, the fool has said in his heart there is no God, कि एउटा अज्ञानी निर्बुद्धि मान्छेले चाहिँ के भन्छ कि परमेश्वर छैन भने चाहिँ एउटा निर्बुद्धि मान्छेले भन्छ भनेर लेखिएको छ नि त। र हामीले यसको बारेमा सुनेको छौँ, हामीले देखेको छौँ, यसलाई भोगेको छौँ, यससँग नै छौँ। यो यसले मतलब we are surrounded, यो हाम्रो सोसाइटी, हाम्रो समाज यसैसँग नै हुर्किएको छ। र तपाईँहरूले सोच्नु हुँदैछ भने कि यो चाहिँ एउटा स्पिरिचुअल एउटा बिलिफ मात्रै हो भनेको भने होइन, यसलाई डिफाइन गरिन्छ र यसको यो रिलिजनको प्रपर गाइडलाइन्स छ, यो रिलिजनको प्रपर किताबहरू, डकुमेन्ट्सहरू छ है। र यो रिलिजनलाई चाहिँ डिफाइन गरिन्छ आर्केनम आर्कनोरम, मतलब मिस्ट्री अफ the mysteries, अर्थात् रहस्यहरूको पनि रहस्य। र यो चाहिँ एउटा एकदमै गुप्त धर्म हो र यो धर्मलाई पछ्याउने, यो धर्मको अवलम्बीहरू चाहिँ प्रख्यात मानिसहरू छन् पृथ्वीको, संसारको। यो धर्म चाहिँ निमन्त्रणाद्वारा मात्र नै तपाईले यसमा पस्न सक्नुहुन्छ। यो रिलिजनको चाहिँ दुईटा खण्ड छ। यो चाहिँ मैले भनेको होइन, यो चाहिँ कुनै कन्सपिरेसी थ्योरी होइन, यो चाहिँ कुनै षड्यन्त्रको एउटा कुरा भन्ने होइन। उनीहरूको एकदमै प्रपर लिखित दस्तावेजहरू छ, किताबहरू छ। मोरल्स एन्ड डोगमा अल्बर्ट पाइकको, एलिस्टर क्राउलीको किताब छ, म्याडम ब्लवात्स्की। यिनीहरू चाहिँ एकदमै प्रख्यात शैतानको पुजारीहरू हो, फेमस सेटनिस्टहरू हो। उनीहरूको पुरै किताब, दस्तावेज, नियम, दिशानिर्देशहरू छ जो यिनीहरूले पालन गर्ने गर्छ। र जस जसले पनि यो धर्ममा सामेल हुन निमन्त्रणा पाउँछ उनीहरूले चाहिँ एउटा कसम खानुपर्छ, ओथ लिनुपर्छ, कभेनेन्ट, करार बाँध्नुपर्छ। त्यसलाई चाहिँ इनिसिएसन सेरेमनी भन्छ। उनीहरूलाई इनिसिएट गराइन्छ। र यशैया 28:15 यहाँ के भनिएको छ, तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेको छौँ। उनीहरूले चाहिँ यो इनिसिएसन सेरेमनीमा चाहिँ मृत्युसित करार बाँध्छ। उनीहरूले लिटरली नै मृत्युसित करार बाँध्छ। तर जब उनीहरू इनिसिएट हुन्छ, उनीहरूलाई थाहा हुँदैन कि एक्चुअलीमा वास्तविकमा उनीहरूले चाहिँ यो करार बाँध्दैछ भनेर उनीहरूले बुझ्दैन। जब उनीहरू इनिसिएट हुन्छ, जब उनीहरू त्यसमा प्रवेश गर्ने एउटा उनीहरूको सेरेमनी हुन्छ र त्यो सेरेमनीमा चाहिँ उनीहरूलाई भनिन्छ कि यो चाहिँ एउटा रसम मात्र हो, तर यो चाहिँ रसम मात्र होइन, किनकि उनीहरूले मृत्युको हर एक त्यो अगर त्यो करारलाई भङ्ग गर्यो भने चाहिँ उनीहरू कसरी मारिनेछ, उनीहरूको मतलब एन्ट्रेल्सहरू निकालेर मारिनेछ, उनीहरूको घिच्रो काटेर मारिनेछ भन्ने उनीहरूले हातले साइन्सहरू देखाउँदै, तपाईँले फ्रीमेसनरीको इनिसिएसन सेरेमनी इन्टरनेटमा हेर्नुभयो भने, इनिसिएसन सेरेमनीको नक्साहरू हेर्नुभयो भने तपाईँहरूले यो बुझ्नुहुन्छ कि उनीहरूलाई एक्चुअलीमा देखाउँछ र एक्चुअलीमा उनीहरूलाई यसरी मारिएको पनि छ। धेरै प्रख्यात मानिसहरूलाई यसरी मारिएको छ। र प्रिन्स भन्ने एउटा एकदमै प्रख्यात सिङ्गर थियो। यो सिङ्गर चाहिँ कसरी मर्यो भनेर तपाईँहरूले इन्टरनेटमा पाउन सक्नुहुन्छ। र प्रिन्स जस्तै धेरैजना छ जसले चाहिँ यो करारलाई भङ्ग गर्नु खोज्दाखेरि चाहिँ उनीहरूको सेक्रिफाइस गरिएको छ है। र यहाँ लेखिएको छ कि हामीले भनेको छौँ कि हामीले मृत्युसित करार बाँधेको छौँ र पतालसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठुलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएको छौँ र असत्यतालाई हाम्रो लुक्ने ठाउँ बनाएको छौँ। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचको ढुङ्गो, precious cornerstone, a sure foundation, whoever believe will not act hastily भनिएको छ है अङ्ग्रेजी बाइबलमा। र यहाँ भनेको छ एउटा जाँचको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो, भरोसा गर्नेले कहिले हरेस खाने छैन। त्यो उनीहरूको कसमलाई नै भङ्ग चाहिँ केले पार्नु सक्छ? इमिडिएटली अर्को भर्समा प्रभुले भन्नुहुँदैछ कि त्यो ढुङ्गा जो cornerstone, the precious cornerstone which the builders rejected, जो चाहिँ बिल्डर्सहरूले मतलब धिक्कार्यो, त्यो नै कर्नर स्टोन चाहिँ मैले सियोनमा बसालेको छु। त्यो चाहिँ फाउन्डेसन हो। जसले पनि त्यो ढुङ्गामा विश्वास गर्छ ऊ चाहिँ हताश हुने छैन भन्नुभएको छ नि। र त्यो ढुङ्गा चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ नि, येशू ख्रिस्ट हुनुहुन्छ त्यो ढुङ्गा। अब यो धर्ममा फेरि ब्याक आउँदै गर्दा है, यो धर्मको चाहिँ यसको चाहिँ दुईटा खण्ड छ। एउटा चाहिँ देखाइने खण्ड छ र अर्को चाहिँ गुप्त राखिएको, लुकाइएको खण्ड छ। र यो दुईटा भागमा यसको पालन गर्ने गर्छ। र जसले पनि बाहिरी संसारमा यसलाई देखाउने गर्छ, यो चाहिँ कसले देखाउने गर्छ भनेको चाहिँ एकदमै प्रख्यात मानिसहरू जो एउटा संसारमा चिनिने है, यिनीहरू एउटा प्रख्यात, एउटा कुनै नाम कमाएको नामी मानिसहरूले यसलाई पालन गर्ने गर्छ। यो धर्ममा छ उनीहरू। र अगर यो नामी ग्रामी मानिसहरूले मात्र पालन गर्ने चिजहरू हो भने चाहिँ हामीलाई योसँग के सरोकारै राख्नु छ र भनेर भन्नुहुन्छ। हामीलाई यो जान्न किन जरुरी छ र हामीसँग यो के रिलेटेड छ र जरुरी छ? जरुरी किन छ भने चाहिँ यो चाहिँ उसको धर्म हो जसको बारेमा चाहिँ प्रभुले भन्नुभएको छ, मेरो पछि ऊ आउँदैछ है, र यो संसारको शासक चाहिँ आउँदैछ, यो संसार प्रिन्स अफ this world चाहिँ आउँदैछ, उसको चाहिँ मेरोमा केही पनि छैन भन्नुभएको छ नि। यूहन्ना 14:30 छ यो। त्यो शासकको, प्रिन्स अफ the एयरको कुरा गर्दैछु म। हामी यो धर्ममा छैनौँ भने पनि त्यही कारणले चाहिँ यसलाई मिस्ट्री अफ the mystery, रहस्यहरूको पनि रहस्य किन भनिएको कि कोही यो धर्ममा नहुँदा हुँदै पनि यही धर्मकै कुराहरूले नै हामी घेरिएको छौँ र यो धर्म चाहिँ कस्तो पाराले चाहिँ हाम्रो बीचमा छ र कसरी सञ्चालित हुँदैछ यो चाहिँ बुझ्नु एज मसिहत है, एज क्रिस्चियन्स चाहिँ हामीलाई एकदमै जरुरी छ। अबको दिनहरूमा चाहिँ यो कुराहरू चाहिँ चर्चले गर्नु थाल्नुपर्छ कि यो प्रिन्स अफ the air को हो, संसारको शासक को हो, र प्रभुले किन भन्नुभयो कि उसको चाहिँ मेरोमा केही पनि छैन, र सेटनिजम के हो, यसले सेटनिजमले चर्चलाई कसरी चाहिँ अफेक्ट गर्छ, पृथ्वी र पृथ्वीको वासीहरूलाई कसरी दूषित बनाउँदैछ, र प्रभुद्वारा मात्र मानिस जातिलाई बाँच्न किन जरुरी छ, यो सबै नै कनेक्टेड छ र चर्चले चाहिँ अब यसको चर्चा गर्न थाल्ने समय आएको छ। र अब र यो रिलिजनको चाहिँ दुईटा भाग छ। एउटा चाहिँ देखाइने भाग छ। देखाइने भागले चाहिँ कतिवटा च्यारिटीको कामहरू पनि गर्ने गर्छ।
फन्ड रेजिङहरू गर्ने गर्छ, च्यारिटीहरू गर्ने गर्छ। यो च्यारिटीहरू गर्ने, यो सामाजिक कामहरू गर्ने, समाजमा फन्ड रेजिङहरू गर्ने है, यो सबै चाहिँ उनीहरूको देखाइने भाग हो। तर यिनीहरूको एउटा गुप्त भाग छ। यो गुप्त भाग चाहिँ मिस्ट्री अफ the mysteries, त्यसले गर्दा रहस्यहरूको रहस्य एकदमै गुप्त राखिएको। र यो गुप्त भाग चाहिँ यिनीहरूको एकदमै अगस्त ग्यादरिङ, यिनीहरूको एकदमै इज्जतदार ग्यादरिङ। उनीहरूको एन्साइक्लोपिडियामा तपाईँले हेर्नुभयो भने, पल्टाउनु भयो भने, अल्बर्ट पाइकको किताब मोरल्स एन्ड डोगमाज हेर्नुभयो भने त्यसमा के लेखेको छ, यो इनिसिएट नहुने, यो धर्ममा नहुनेहरूलाई त भल्गर लेखिएको छ, भल्गर, एकदमै घृणित लेखिएको छ है। र यो धर्ममा आउनेहरूलाई मात्रै उनीहरूले चाहिँ मतलब बाँच्ने लायकको सम्झेर भनेर सम्झिन्छन्। एक्चुअल रिलिजन चाहिँ त्यो हो। र यो रिलिजनले चाहिँ के गर्छ, यो रिलिजनको चाहिँ गाइड स्टोन्स छ। गाइड स्टोन्स, जर्जिया गाइड स्टोन्सको बारेमा कसैले सुन्नुभएको छैन भने तपाईँहरूले इन्टरनेटमा जर्जिया गाइड स्टोन्स चाहिँ के हो त्यो हेर्नुहोस्। जर्जिया गाइड स्टोन भन्ने चाहिँ जर्जिया भन्ने जग्गामा एउटा अचम्मको पत्थर खडा गरिएको छ र ठुलो ठुलो पत्थर खडा गरिएको छ, जसमा चाहिँ 10वटा कमान्डमेन्ट लेखिएको छ, आज्ञाहरू, 10 आज्ञाहरू लेखिएको छ। र यो 10 आज्ञाहरू चाहिँ यो रिलिजनले फलो गर्ने गर्छ। र अब उनीहरूले परमेश्वरलाई तुच्छ ठानेर नै परमेश्वरको नै नक्कल गर्दैछन् है। शैतानले परमेश्वरकै नक्कल गर्नु खोजेको छ नि, उनीहरू परमेश्वर झै हुनु खोज्दैछ नि है। शैतान चाहिँ परमेश्वर जस्तै हुनु खोजेको छ। यशैया 14:13 र 14 हेर्नुभयो भने यहाँ के लेखेको छ, तैले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लिनेछु। I will ascend into heaven भन्दैछ उसले। परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। यहाँ शैतानले आफ्नो योजनालाई एकदम प्रष्टै बताएको छ है। परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पामा भन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु है। I will become like God भनेको छ, म परमेश्वर झैँ हुनेछु भनेको छ नि त। शैतानको यो योजना हो र यो शैतानको योजनालाई यो चाहिँ यो सेटनिजमको चाहिँ म्यान्डेट हो र यही योजनालाई चाहिँ सफल पार्न खोजिरहेको छ। त्यसले गर्दा परमेश्वरले जे गर्नुभएको छ दुईटा ढुङ्गामा, जसरी परमेश्वरले दुईटा ढुङ्गामा आफ्नो आज्ञाहरू लेख्नुभयो, 10 आज्ञा लेख्नुभयो, त्यसरी नै शैतानले पनि दुईटा ढुङ्गामा आफ्नो 10 आज्ञा लेखेको छ नि। र यहाँ यसरी लेखिएको छ, यो एक एकवटा म पढेर संक्षिप्तमा तपाईँहरूलाई भन्दैछु। नम्बर 1 मा छ, मनुष्यहरूको जनसङ्ख्या चाहिँ 50 करोडमा सीमित राख्नु, सो that नेचरसँग एउटा पर्पेचुअल ब्यालेन्स बनिरहोस्। 2 नम्बरमा छ, guide reproduction wisely, improving fitness and diversity. प्रजनन चाहिँ निर्देशित हुनुपर्छ भन्दैछ। मतलब वास्तविक स्वाभाविक रूपमा चाहिँ प्रजनन हुनु भएन, रिप्रोडक्सन हुनु भएन, तर यो चाहिँ निर्देशित हुनुपर्छ। यसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ युजेनिक्स भन्छ। युजेनिक्स भनेको चाहिँ एउटा डिजायरेबल क्यारेक्टर्सहरू, जुन क्यारेक्टर्सहरू जस्तो अहिले भनिन्छ कि एथलेट्सहरूको, ओलम्पिक एथलेट्सहरूको क्यारेक्टर्सहरू चाहिँ त्यो नानीमा हालिदिनु, त्यस्तो खालके नि। र यो चाहिँ साइन्टिफिकली गाइडेड है। त्यसले गर्दा त पृथ्वी अहिले गियर अप भइरहेको छ नि त्यो गोललाई अचिभ गर्नु लागि, गाइडेड प्रजनन, निर्देशित प्रजननको लागि नै स्वाभाविक रूपमा होइन तर निर्देशित प्रजनन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ युजेनिक्स भन्नेबाट आएको। यो चाहिँ हिटलरले गरेको है, एउटा रेसलाई चाहिँ बढावा दिने, एउटा रेसलाई चाहिँ खतम पारिदिने, किनकि त्यो रेसको क्यारेक्टर्स हिटलरलाई मन परेन है। अब यो नाम नलियो, हामी सबैले जानेको कुरा हो, कुन चाहिँ रेसलाई चाहिँ उसले बढावा दियो र कुन चाहिँ रेसलाई चाहिँ उसले खतम गर्नु खोज्यो।
कुन जाति, रेस भनेको जाति भनेको नि है, यो एउटा जातिलाई चाहिँ खतम पारेर मूलदेखि नै नाश गरेर अर्को एउटा उसलाई मनपर्ने जातिलाई चाहिँ बढावा, तिनीहरूलाई मात्रै प्रजनन हुनु दियो। त्यो गर्नु चाहिँ हिटलरले खोजेको, मास जेनोसाइड गरेको हो नि उसले। त्यो नै हो स्टडी अफ युजेनिक्स। यो जर्जिया गाइड स्टोनमा जुन चाहिँ लेखिएको छ कि गाइडेड रिप्रोडक्सन, प्रजनन चाहिँ निर्देशित हुनुपर्छ भनेर लेखेको छ। पृथ्वीमा चाहिँ प्रजनन कहिले निर्देशित हुन्छ? अहिलेसम्म त नेचुरल रिप्रोडक्सन भइरहेको, स्वाभाविक रूपमा मानिसहरूले मतलब वंश अघि बढाइरहेको छ, प्रजनन गरिरहेको छ नि त। त्योलाई चाहिँ अब बन्द गर्नु र निर्देशित प्रजनन गर्नु भनेको। Unite humanity with a living new language. हेर्नुहोस्, यो राम्रोसँगले बुझ्नुहोस्, सारा मनुष्य जातिलाई चाहिँ एउटा ल्याङ्ग्वेजले युनाइट गर्नु। अब हाम्रो भाषा कहिले चाहिँ मल्टिलिङ्गुअल कसरी भयो यो पृथ्वी? बाबेलको धराराबाट हो। प्रभुले ल्याङ्ग्वेज कन्फ्युज गरिदिनु भएको, नभए चाहिँ सारा पृथ्वीको चाहिँ एउटै भाषा थियो भनेर त्यहाँ लेखिएको छ नि। तर जब उनीहरूले बाबेलको धरारा बनाउनु खोज्यो तब प्रभुले ल्याङ्ग्वेज चाहिँ कन्फ्युज गरिदिनु भएको नि, र त्यहाँदेखि उता चाहिँ पृथ्वी चाहिँ मल्टिलिङ्गुअल भएको हो, विभिन्न भाषा भएको। तर अब यिनीहरूले यसलाई चाहिँ फेरि ब्याक जस्तो पहिला थियो बाबेलको धराराको टाइममा त्यो नै बनाउनु भन्दैछ कि एउटा भाषा हुनुपर्छ। र यो चाहिँ लिभिङ ल्याङ्ग्वेज भन्नुको मतलब यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दैछ, यो चाहिँ कम्प्युटर ल्याङ्ग्वेजको कुरा गर्दैछ। सो कम्प्युटर ल्याङ्ग्वेज कसरी मनुष्यले बोल्छ? जब मनुष्य नै कम्प्युटरसँग इन्टिग्रेट हुन्छ नि। Rule passion, faith, tradition and all things with tempered reason. जुन कुराहरू जस्तो परम्परा भयो है, र फेथ विश्वास भयो है, र उत्साह प्यासन है, जोस, यो कुराहरूलाई चाहिँ टेम्परेट विथ रिजन भनेको चाहिँ एउटा लजिकली हेर्नु भनेको नि है। र यो भन्नुको मतलब चाहिँ एउटा डिप्लोमेटिकली एउटा कूटनीति शब्द हालेको, सयौं वर्षदेखि गरिरहेको छ, हजारौं वर्षदेखि गरिरहेको छ, त्यसलाई चाहिँ टेम्परेट विथ रिजन भनेको चाहिँ डिप्लोमेटिकली यसलाई वर्डेड शब्द हालेको मात्र हो। रिजन गर्नु मतलब यसको लजिक छैन भने त्यसलाई हटाइदियो भनेको नि। र फेथमा अब के लजिक हुन्छ है? Faith is the substance of things hoped for, the evidence of things not seen है। हिब्रूमा लेखिएको छ, हिब्रू कतिमा लेखेको छ कि फेथ चाहिँ विश्वास चाहिँ है आशा राखेको चिजको निश्चयता हो है। हिब्रू 11मा रहेछ है। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। र त्यो त नदेख्ने कुरामा कुन चाहिँ तर्क हुन्छ, कुन चाहिँ लजिक हुन्छ? हुँदैन नि त। भन्नुको मतलब यसलाई चाहिँ इलिगल बनाउनु खोज्दैछ नि, इलिगल बना भनेको। फेथ चाहिँ मतलब उनीहरूले अब नमान्ने, किनभने फेथमा चाहिँ लजिक हुँदैन नि त। प्रभुले जब हामीलाई छुनुहुन्छ, जब हामीले प्रभु चिन्छौँ, त्यसमा के लजिक हुन्छ? त्यो शरीरको लजिकले नबुझ्ने कुरा हो, that is beyond human understanding. र टेम्पर्ड रिजनले हेर्नु, लजिकले हेर्नु भन्दैछ। Protect people and nations with fair laws and just courts. एउटै ल एउटै कोर्ट भन्दैछ, मतलब one court, one world law, one world court. Let all nations rule internally, reserving external disputes in a world court. एउटा वर्ल्ड कोर्ट होस्, इन्टरनली चाहिँ उनीहरूले रिजल्भ गरोस् है, तर ठुलो डिस्प्युटहरू चाहिँ वर्ल्ड कोर्टमा ल्याऊ भन्दैछ। Avoid petty laws and useless officials. यो अहिले अमेरिकाले कतिवटा ठाउँमा के गर्दैछ, पुलिस फोर्सलाई चाहिँ अब चाहिँदैन हामीलाई भनेर यो ल यो कानुनहरू अपनाउन खोज्दैछ है। र avoid petty laws and useless officials, सानो सानो लहरू नबनाउनु, पेट्टी लजहरू है, अफिसियल्सहरू पनि बेसी नराख्नु। Balance personal rights with social duties. Prize truth, beauty, love, seeking harmony with the infinite. Be not a cancer on the earth. Leave room for nature, leave room for nature. यो चाहिँ 10वटा यिनीहरूको आज्ञाहरू हो। र यो चाहिँ हामीले निहालेर हेऱ्यौँ भने चाहिँ one world religion, one world अर्डरको यो बेसिस हो भनी एकदमै छर्लङ्गै स्पष्टै बुझिहाल्छौँ है। र अहिले हामीले डिपपुलेसनको धेरै सुन्दैछौँ। डिपपुलेसन, यो कोभिड पनि एउटा डिपपुलेसनको माध्यम हो, जरिया हो भनेर सुनेका छौँ। र अब यो कोरोना चाहिँ स्वाभाविक होइन भन्ने धेरैवटा तथ्यहरू अघि आइरहेको छ। साइन्टिफिक कम्युनिटीहरूले प्रश्न गरिरहेका छन् र युएनले यो चाहिँ स्वाभाविक एउटा भाइरस हो भनेर भने, तर यो चाहिँ एउटा कन्भिक्सन साथ उनीहरूले भन्न सकेन। र डाक्टर फाउची भन्ने जो सिडिसीको हेड छ अमेरिकामा, सेन्टर फर डिजिज कन्ट्रोल भन्छ यसलाई, र उसलाई चाहिँ एकदमै संसारको सारा कम्युनिटीले नै साह्रो परिरहेको छ, साइन्टिफिक भयो, पोलिटिकल भयो, यो कम्युनिटिजहरूले उसलाई साह्रो परिरहेको छ कि यसलाई एउटा के भन्छ त्यसलाई, एउटा रेलेभेन्ट आन्सर उसले दिनु सकेको छैन, उत्तर उसले दिनु सकेको छैन कि यो कुराले चाहिँ एउटा प्रश्न खडा गरेको छ कि यो चाहिँ मानिसले नै बनाएको हो या चाहिँ स्वाभाविक एउटा भाइरस हो भन्ने कुरा है। र यसको उत्तर अझै पनि संसारले कन्भिक्सन साथ पाएको छैन। र डाक्टर फाउचीलाई अहिले एकदमै त्यो आन्सर दिनु उसलाई साह्रो परिरहेको छ कि उसले एउटा, यसलाई भनिन्छ gain of function research. Gain of function research चाहिँ उसले फन्डिङ गरेको वुहानको ल्याबमा है। गेन अफ फङ्सन रिसर्च भन्दा चाहिँ त्यो चाहिँ यस्तो खालको रिसर्चहरू गरिन्छ जसमा चाहिँ एउटा एकदमै रिस्की कुरालाई चाहिँ मतलब बनाइन्छ, यो चाहिँ फर ग्रेटर गुड भनेर एउटा रिस्क लिँदै ल्याबमा यस्तो कामहरू गरिन्छ, यस्तो चिजहरू बनाइन्छ। र डिपपुलेसन मतलब मास जेनोसाइड भन्छ अब इङ्ग्लिसमा यसलाई, नेपालीमा अब के भन्छ कि संसारको यो जुन चाहिँ मानिसहरूको सङ्ख्या, जनसङ्ख्यालाई चाहिँ कम गराउनु भनेको नि। र जब भनियो कि कोभिड चाहिँ त्यसको लागि बनिएको, डिपपुलेसनको चाहिँ बेसिस चाहिँ यो जर्जिया गाइडस्टोन्स हो, जहाँ चाहिँ भनिँदैछ कि संसारको जनसङ्ख्यालाई चाहिँ 50 करोडमा सीमित राख्नु, मतलब एउटा आज्ञा दिँदैछ कि संसारलाई चाहिँ डिपपुलेट गर, पपुलेसन घटा, मास जेनोसाइड गर भन्दैछ नि। र यति बेला अब यति साह्रो बेसी थ्योरीहरू आयो, यति साह्रो बेसी कन्सपिरेसी थ्योरी भन्यो है, प्रायःले जस जसले पनि आवाज उठाए, जस जसले पनि मतलब यहाँ कुछ मतलब गडबड छ, यहाँ चाहिँ यो चाहिँ राइट होइन, यो चाहिँ समथिङ is रङ भन्ने कुरा जस जसले पनि भन्यो उनीहरूलाई चाहिँ कन्सपिरेसी थियोरिस्ट, त्यो यिनीहरू चाहिँ हाउडेमा अलार्मिस्टहरू हो भन्ने भन्यो। तर इभेन्चुअली त्यो गेन अफ फङ्सन रिसर्चहरू सबै कुरा बाहिर आयो। गेन अफ फङ्सन रिसर्चको न्युजहरू तपाईँहरूले यो 2 महिना अगाडिदेखिको न्युजहरू यसो पल्टाएर हेर्नुभयो भने या नेटमा आर्टिकल्सहरू खोदालेर हेर्नुभयो, gain of function research Wuhan ल्याबमा गरिएको है, त्यो कुरा फाउचीले पहिला त डिनाइ गर्यो, पहिला त होइन भन्यो, बादमा त फेरि त्यो साँचो हुन आयो। र फेरि बिल गेट्स एकदमै ज्यादा चर्चामा आयो, बिल गेट्स, र because उसकोमा चाहिँ त्यो भ्याक्सिनको पेटेन्ट चाहिँ उसले सेयर गर्नु मानेन, कन्ट्रिजहरूसँग, देशहरूसँग बाँड्न उसले त्यो दिन मानेन पेटेन्ट। र इन्ट्रेस्टिङली तपाईँले 060606 बिल गेट्स भनेर चाहिँ टाइप गर्नुभयो, नेटमा खोज्नुभयो भने चाहिँ तपाईँलाई याद हुन्छ कि बिल गेट्सको प्राय माइक्रोसफ्टको सबै पेटेन्ट, अब माइक्रोसफ्टको ऊ चेयरम्यान हो, CEO, chairman, whatever, he is the founder of Microsoft. माइक्रोसफ्टको डल्लै कम्पनी उसको चाहिँ त्यो पेटेन्ट नम्बरमा पेटेन्टेड छ र उसको सबै पेटेन्ट, प्राय सबै पेटेन्ट नै त्यही नम्बरमा चाहिँ उसले पेटेन्ट गर्छ। अब यो हामीले कसरी बुझ्न चाहन्छौँ, हामीले बुझ्न सक्छौँ। र मैले कसैलाई पनि यो हो पनि म भन्न चाहदिनँ, किनकि हामीले आफै नै पढ्नुपर्छ। यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने म कोही पनि होइन है। र एउटा कुरा मैले चाहिँ डर देखाएको होइन, र तर मैले चाहिँ यसको बेस कहाँ छ, यो कहाँबाट चाहिँ यो सबै षड्यन्त्र गर्नुपर्ने कुराहरू सुरु भयो, यो कि यो सबै चाहिँ किन भयो, यो जर्जिया गाइडस्टोन, यो यसको बेसिस कहाँ छ, डिपपुलेसन किन जरुरी छ भन्दा चाहिँ यसको बेसिस चाहिँ यहाँ छ। यो चाहिँ संसारको सबैभन्दा पुरानो रिलिजनको एउटा कमान्डमेन्ट हो कि मानिसहरूको जनसङ्ख्या, पृथ्वीको जनसङ्ख्या, संसारको जनसङ्ख्या चाहिँ 50 करोडमा सीमित गर्नुपर्छ भन्ने एउटा उनीहरूको फर्स्टको आज्ञा हो यो। डिपपुलेसन चाहिँ संसारमा डाक्टर फाउची एकजनाले गर्नु सक्छ, बिल गेट्स एकजनाले गर्नु सक्छ भन्दाखेरि यो चाहिँ रिलिजन यस्तो खालको रिलिजन हो जो चाहिँ संसारभरि नै फैलिएको छ, संसारभरि नै फैलिएको छ। हामीलाई थाहा छैन, हाम्रो बीचमा छ यो, हामी एक अर्कासँग लडिरहन्छौँ। यो रिलिजनको चाहिँ यस्तो खालके उनीहरूको काम गर्ने शैली यस्तो खालके छ कि कसैले पनि यो एकजना मानिसलाई भनेर मतलब औँली ठडाउन सक्दैन। त्यही कारण भन्छ आर्केनम आर्कनोरम कि चाहिँ मिस्ट्री अफ मिस्ट्रिज हो। यो चाहिँ एकदमै सिक्रेटिभ हो, एकदमै गुप्त गुप्त। उनीहरूले आफ्नो त्यो ज्ञानलाई सबलाइम भन्छ है। र हामीले न्यू वर्ल्ड अर्डर भन्ने है, यो एउटा त डिपपुलेसन सुनिबस्छौँ, कहाँबाट आयो? मैले तपाईँलाई अहिले भर्खर बताएँ है, त्यो जर्जिया गाइड स्टोन्सबाट। अब अर्को कुरा न्यू वर्ल्ड अर्डर, यो रिलिजनको एउटा अवलम्बी, यो रिलिजनको फलोवर है, उसको नाम हो डेभिड रकफेलर। र उसले चाहिँ युएन बिजनेस कन्फरेन्समा 14 सितम्बर 1994मा डेभिड रकफेलरले युएन बिजनेस कन्फरेन्समा के भनेको छ भने चाहिँ we are on verge of a global transformation. हामी चाहिँ अब एउटा सारा संसार नै एउटा ट्रान्सफर्मेसन, एउटा नयाँ बदलावको एकदमै अब चरम सीमामा छौँ। All we need is the right major crisis and the nations will accept the new world order. हामीलाई चाहिँ एउटा मेजर वर्ल्ड क्राइसिस चाहिएको छ र सारा संसारले नै न्यू वर्ल्ड अर्डर चाहिँ अपनाउने छ भनेर भनेको छ। हेर्नुहोस्, यो चाहिँ डेभिड रकफेलरले भनेको है अब। र ऊ चाहिँ यो रिलिजनको चाहिँ अवलम्बी हो, ऊ चाहिँ फलोवर हो, उसले चाहिँ यो रिलिजन अपनाउँछ, यो रिलिजनको एकदमै मेजर एउटा मान्छे हो है ऊ चाहिँ। I think he is 33rd degree Mason. र यो न्यू वर्ल्ड अर्डर है, डिपपुलेसन र संसार कस्तो पाराले चल्नुपर्छ भन्ने चाहिँ यो रिलिजन चाहिँ के हो अब भन्दाखेरि चाहिँ यसको एउटा अफिसियल नाम हो इल्युमिनाटी पनि भन्छ यिनीहरूलाई, र यिनीहरूको अफिसियल एउटा नाम चाहिँ हो फ्रीमेसनरी। रिलिजन धर्म चाहिँ हो सेटनिजम, शैतानलाई पूज्ने, शैतान पूजकहरू, तर अफिसियल नाम चाहिँ यिनीहरूले दियो इल्युमिनाटी। यिनीहरूलाई अगाडिदेखि अघिदेखि नै भनिन्छ, धेरै प्राचीन कालदेखि भनिन्छ र बादमा अझै यिनीहरूले अफिसियली एउटा सोसाइटीमा एउटा राम्रो चेहरा पनि, मुखौटा पनि पहिरो, त्योलाई चाहिँ भन्छ फ्रीमेसनरी। फ्रीमेसन दियो। फ्रीमेसन भन्ने नाम चाहिँ 1700sमा मात्रै कोइन गरेको यिनीहरूले। तर यो फ्रीमेसन भनेको चाहिँ के भनेको भन्दा चाहिँ यिनीहरूले चाहिँ अब बिल्डिङ बनाउनु भनेको नि त, बिल्डर्स भन्छ नि यिनीहरूलाई चाहिँ। यिनीहरू चाहिँ बिल्डिङ बनाउने बिल्डर्सहरू चाहिँ होइन। फेरि यिनीहरूले चाहिँ यो नाम कहाँबाट टिपेको? बाबेलको धरारा बनाउनेहरू हो यिनीहरू चाहिँ। र यो रिलिजन चाहिँ अदनको बगैँचादेखि सुरु भएको हो। Satanism is the religion that started in the Garden of Eden. र त्यो रिलिजनको गार्ब चाहिँ फ्रीमेसनरी हो। त्यो गार्बमा चाहिँ आएको छ यिनीहरू। That's why they call themselves mystery of the mysteries. उनीहरूले आफैलाई चाहिँ एकदमै गुप्तको पनि गुप्त भनेर भनेको छ, किनकि यो चाहिँ मिस्ट्री ब्याबिलोन रिलिजन भनेर भनिएको छ नि त बाइबलमा। र यो रिलिजनले चाहिँ अब यो रिलिजनको चाहिँ यो चाहिँ कहाँ छ, अदनको बगैँचादेखि सुरु भएको रिलिजन चाहिँ अझै पनि हाम्रोमा छ र भन्दा चाहिँ एकदमै सोसाइटीमा झन् हाइएस्ट हायरार्कीमा छ। तपाईँले एउटा आँखा बन्द गरेको फोटोहरू सुपरस्टारहरूको देख्नु भएको छ होला, एउटा आँखा बन्द गरेको है, यो रिलिजनको सिम्बोल हो त्यो एउटा आँखा, एउटा आँखा है, वान आइड रिलिजन पनि भन्थ्यो यसलाई पहिला कुनै समयमा, एन्सियन्ट टाइममा वान आइड रिलिजन भन्थ्यो, एउटा आँखा बन्द गरेको। यो चाहिँ अब इजिप्टको पिरामिडको माथि त्यो एउटा आँखा उनीहरूले देखा। तपाईँहरूले युएसको डलर बिलमा हेर्नुभयो भने यो रिलिजनको नक्सा छ त्यहाँनिर, एउटा आँखा इजिप्टको पिरामिडको टुप्पामा है। र बाइबलमा यसको बारेमा जिकर गरिएको छ।
हितोपदेश 6:13 मा यहाँ के लेखेको छ, म किङ जेम्स भर्जन पढ्दैछु। He winketh with his eyes, he speaketh with his feet, he teacheth with his fingers. र यो रिलिजनकोहरूले चाहिँ उनीहरूले साइन ल्याङ्ग्वेज गर्ने गर्छ। साइन मतलब उनीहरू चाहिँ एकदमै फेमस फिगर्सहरू, यिनीहरू चाहिँ एकदम प्रख्यात मानिसहरू हुन्। उनीहरूले चाहिँ जब पनि एउटा मिडियामा अगाडिपट्टि हुन्छ, उनीहरूको हातको इसारा, उनीहरूको आँखाको इसारा, उनीहरूको खुट्टाको इसारा, योबाट चाहिँ चिनिन पर्छ कि उनीहरूले चाहिँ यो रिलिजन फलो गर्दो रहेछ है। उनीहरूको सिक्रेट, उनीहरूको किताबमै सिकाइएको छ यो, जस्तो secret hand, hidden hand, hidden hand, प्रायले hidden hand देखाउने गर्छ। र यो एकदमै फेमस फेमस मानिसहरू हुन् जसले हिडन ह्यान्ड देखाउने गर्छन्। र विङ्क विथ एन I है, एउटा आँखा बन्द गर्ने या एउटा आँखालाई उनीहरूले ज्यादा मतलब एम्फसाइज गर्ने गर्छन् है। यो साइन्सहरू यिनीहरूले गर्छ जो प्रोभर्ब्स 6:13 मा लेखिएको छ। र अब उनीहरूको इन्ट्रोडक्सनलाई म यहीँ नै राख्दै फेरि पनि उनीहरूको एजेन्डामा नै म जाँदैछु। यो एजेन्डा चाहिँ हो डिपपुलेसनको एजेन्डा। र तपाईँ भन्नुहुन्छ कि डिपपुलेसनहरू भन्नेहरू त मनगढन्त मतलब लाइन्स जोडेको मात्रै हो, डट्स कनेक्ट गरेको मात्रै हो, यिनीहरूसँग कसरी जोडिन सक्छ र यो कोभिड जुन यो चाहिँ डिपपुलेसनको लागि होइन भन्नु हुन्छ भने हालैमा इन्डियाको बार एसोसिएसनले WHO को साइन्टिस्टहरूलाई चाहिँ, WHO लाई नै भनौँ, केस फाइल गरेको छ, सु गरेको छ over the use of ivermectin. Ivermectin भन्ने एउटा दबाई थियो जसलाई चाहिँ कोभिडको लागि एकदमै भ्यालिड ट्रिटमेन्ट, कोभिड चाहिँ एकदमै त्यसले चाहिँ असरदार, असर पार्ने आइभरमेक्टिन भन्ने दबाई चाहिँ WHO ले अचानक आइभरमेक्टिन चाहिँ युज नगर्नु भनिदियो। र अब मतलब जुन कुरा आइभरमेक्टिन भयो, हाइड्रोक्लोरोक्विन भयो, यो दबाईहरू जो चाहिँ इफेक्टिभ छ अगेन्स्ट कोभिड, यो दबाईहरूलाई चाहिँ नप्रयोग गर्नु, नसेवन गर्नु भनेर चाहिँ WHO ले चाहिँ भन्यो। र अब योभन्दा चाहिँ के हुन्छ भने चाहिँ अब कन्ट्रिजहरूको देश देशमा आफ्नो आफ्नो देशको मेडिकल बोर्ड्सहरूले चाहिँ ट्रिटमेन्टबाट यो दबाईहरूलाई निकालिदिन्छ। त्यसो गर्दा अस्पतालहरूमा चाहिँ यसको उपचार चाहिँ पाइँदैन। अब यो दबाईहरू चाहिँ उपचारमा ल्याइँदैन। जब WHO ले भनिसकेपछि, वर्ल्ड हेल्थ अर्गनाइजेसन हो उनीहरू, विश्व स्वास्थ्य संस्थान हो नि त उनीहरू, उनीहरूले चाहिँ हेल्थको बारेमा लिएर चाहिँ देश देशलाई चाहिँ एडभाइजरिजहरू जारी गर्ने गर्छ। त्यसले गर्दा जब उनीहरूले आइभरमेक्टिन नचलाउनु, हाइड्रोक्लोरोक्विन नचलाउनु भन्दैछ भने चाहिँ देशहरूले चाहिँ यो चाहिँ आफ्नो ट्रिटमेन्टको त्यो लिस्टबाट चाहिँ निकालिदिन्छ। तर आइभरमेक्टिन चाहिँ एउटा यति साह्रो इफेक्टिभ, आइभरमेक्टिन चाहिँ कोभिड जब लाग्ने पहिलो स्टेजमा नै जब आइभरमेक्टिन चलाउन थालेपछि चाहिँ कोभिड चाहिँ जाति भएको छ, मतलब त्यसको इफेक्टिभनेस चाहिँ प्रुभन हो। र अब यो चाहिँ कसरी बुझ्ने, जुन कुराले चाहिँ कोभिडलाई जाति गर्दैछ त्यो कुरालाई चाहिँ नचला भन्दैछ। मतलब अब the mandate is pretty clear कि उनीहरूले चाहिँ जाति भएको यो कोभिड सजिलै ट्रिट हुन सक्छ भन्ने कुरालाई चाहिँ एकदमै जनाउन नै चाहँदैन। जो दबाईहरूले त्यसलाई जाति गर्दैछ त्यो चाहिँ नचला भन्दैछ। अब त्यसले गर्दा इन्डियाको बार एसोसिएसनले चाहिँ WHO लाई अहिले हालैमा केस गरेको छ र यो तपाईँहरूले खोज्नुभयो भने पाइहाल्नुहुन्छ इन्टरनेटमा, युट्युबभरि उहाँहरूको इन्टरभ्यूहरू छ। र चाहिँ हामी बुझ्न सक्छौँ कि यो चाहिँ डिपपुलेसनको एजेन्डा। डिपपुलेसन भन्ने वर्ड हामीले धेरै सुन्यौँ, कहाँबाट सुन्यौँ? यो चाहिँ सेटनिजम कल्ट है, सेटनिजम एउटा कल्ट हो है। उनीहरूको गर्व, उनीहरूको बाहिर देखिने चाहिँ एउटा एकदम च्यारिटी बेसी गर्ने है, फ्रेमेसन्स भनेर उनीहरूलाई भनिन्छ। यो चाहिँ सेटनिजम हो। यिनीहरूको एजेन्डा जर्जिया गाइडस्टोन्समा लेखिएको फर्स्ट कमान्डमेन्टै हो कि पृथ्वीको जनसङ्ख्या चाहिँ 50 करोडमा सीमित राख्नु। अब पृथ्वीको जनसङ्ख्या छ 7 बिलियन, 50 करोड भनेको चाहिँ हाफ अ बिलियन हो, 0.5 बिलियन हो, तर 7 बिलियनदेखि ज्यादा छ है, 7 बिलियन, 7.2, 7.3 बिलियन पुगिसक्यो पृथ्वीको जनसङ्ख्या। भनेपछि 6.5 बिलियनलाई चाहिँ खतम पार्नु पर्यो नि त। 6.5 बिलियन, 650 करोड मान्छेलाई खतम पार्नु भनेको चाहिँ अब कस्तो चाहिँ कुरा हो है। Somehow you have to see the connection कि यो चाहिँ के गरिँदैछ। हेर्नुहोस्, मार्क अफ the बिस्ट यो हो भनेको होइन। मार्क अफ the बिस्ट त बादमा आउँछ, पहिला त डिपपुलेसन हुन्छ। मार्क अफ the बिस्ट त त्यो सबैलाई लागिँदैन पनि, यत्रोको पपुलेसन उनीहरूले कन्ट्रोल पनि गर्नु सक्दैन। उनीहरूले कन्ट्रोल गर्नु सक्ने एउटा पपुलेसनमा पहिला संसारलाई ल्याउनु पर्यो नि। यो चाहिँ डिपपुलेसनको चाहिँ एजेन्डा हो। यो चाहिँ सेटनिजम, इल्युमिनाटी, फ्रीमेसन के हो यिनीहरू चाहिँ अब चर्चले यो बुझ्न थाल्नुपर्छ। हुनु चाहिँ यो सबै कुरा चाहिँ प्रभु आउनु लागि बाटो तयार गरिएको हो, प्रभु आउने बाटो तयार गरिएको हो। हाम्रो लागि चाहिँ एउटा खुसीको कुरा हो नि, एउटा रमाउने कारण हो कि प्रभु आउनु लाग्नुभयो। तर यो कुरा चाहिँ चर्चले चाहिँ बुझ्नुपर्छ। सिजन्स, टाइम्स, प्रभुले राखिदिनु भएको ऋतु र त्यो समयभित्र चाहिँ पस्न सिक्नु पर्यो नि है। त्यो अपोइन्टेड टाइम्सहरूलाई थाहा गर्न जान्न पर्यो, नत्र त लाइन्स डट्स कनेक्ट गर्नु पनि हामीलाई आउँदैन है। चर्च त सतर्क त रहनु पर्यो नि, के हुँदैछ, किन हुँदैछ, कोही बेला सोच्ने हामीले गर्नुपर्छ कि, किनभने हामीलाई सोच्नु नै छोडिसकेको छ। यो फोन दिएको छ हातमा, हामी सोच्दैनौँ कि आइन्स्टाइनले भनेको छ नि, टेक्नोलोजीले चाहिँ अ जेनेरेसन अफ फुल्स पैदा गर्छ बादमा गएर चाहिँ, फ्युचरमा चाहिँ nobody will have time to even think। कसैकोमा सोच्ने पनि फुर्सद छैन कि, मतलब सोच्नु पनि सोचेन कि मानिसहरूले। र सोच्नेहरूले अब भर्खरै डब्लुएचओलाई केस गर्दैछन् कि आइभरमेक्टिन किन, जसले जाति गर्छ त्यसलाई किन तिमीहरूले स्टप गर्दैछ? Simple, it's a simple question which everyone should ask, जो सबले सोध्नुपर्छ है। र यति भन्दै हामी सोच्ने हौँ है, र शैतानले कहाँसम्म उसको जाल फैलाएको छ, इल्युमिनाटी के हो है, फ्रिमेसन्स के हो, शैतानको एजेन्डा के हो है, चर्चलाई कसरी अफेक्ट गर्दैछ, यो कुराहरू चाहिँ अब हामीले बुझ्न थालौँ है।